हेलो साथीहरू, के छ तपाईहरुको हाल खबर? तपाईहरु पनि एकदमै सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। र आज चाहिँ म आएको छु हाम्रो गाउँको पुलतिर, देख्न सक्नुहुन्छ। ल, यो चाहिँ हाम्रो गाउँको पुल हो। यो चाहिँ वारीपट्टि र उता पारी जानुपर्छ हैन। यो चाहिँ हाम्रो ताउ खोला, यो खोलाको नाम चाहिँ ताउ खोला हो। अनि त्यसपछि यो खोला चाहिँ निकै नै अब यो बर्खा लागेपछि यो यस्तो ठुलो बाढी आउँछ कि हैन, यस्तो ठुलो बाढी आउँछ कि पुरै वारपार हुन्छ कि। यो तपाईहरुले अहिले देख्दै गर्नु सक्नु भएको जति पनि यो फाँटहरू छ नि, जति पनि यो फाँटहरू छ यहाँनिर हामीले आँखाले देखेका यी फाँटहरू, अब यहाँ चाहिँ अब बाढी आइसकेपछि चाहिँ यो पुरै फाँट पुरै क्या बर्खामा चाहिँ अब यो पानी परिसकेपछि यो असार साउनतिर चाहिँ यहाँ यस्तो पानी पर्छ कि, अनि पानी परेपछि बाढी यस्तो ठुलो आउँछ, यो पुरै भरिन्छ क्या खोलाले, यो पुरै भरिन्छ हैन। अनि यतापट्टि देख्न सक्नुहुन्छ, यतातिरको यो पुरै यहाँदेखिको तपाईँको यो यतातिर यो छ नि, यो पुरै नाग्छ क्या। यो जति पनि यहाँ तपाईँहरूले यो यतापट्टिको यो घारीहरू देख्नु भएको छ, रुखहरू, यो भित्र पनि पस्छ क्या, यो उता पारी पनि कटिदिन्छ क्या हैन। त्यस्तो धेरै कट्दैन, त्यहाँनिर धुर बाँध बाँधेको छ, अनि त्यो बाँधदेखि चाहिँ अलिअलि पानी जानेसम्म त्यतिसम्म भइदिन्छ क्या। यो यहाँदेखि हामीले चाहिँ जति देखाएको छौँ यो फाँट पुरै भरिन्छ क्या, पुरै भरिन्छ हैन। त्यति ठुलो पानी चाहिँ बाढी आइदिन्छ पानी परेर। अनि त्यही भएर चाहिँ अब हाम्रो यहाँनिर चाहिँ अनि यो पुल स्थापना भएको। अब मान्छेहरूलाई गाह्रो, पारीको मान्छे वारी आउन पाएन, वारीको मान्छेहरू पारी जान नपाएको हुनाले चाहिँ अब यो पुल यसरी विस्थापित भएको हो। यहाँ देख्न सक्नु भएको छ, उहाँ माछा मारिरहेको छ एकजनाले। माछा मार्ने चाहिँ मेरो दाइ हो हैन, यो माछा मार्ने चाहिँ मेरो दाइ हो। यो चाहिँ अहिले चाहिँ भुस थापिरहेको छ खोलामा, यो चाहिँ भुस थापेको हो क्या। अब टक्क त्यो त्यहाँनिर यसरी माटो ढुङ्गाहरू अगाडि त्यसरी राखिदिने, त्यो उतापट्टि होइन क्या, यता पछाडिपट्टि जहाँ बसेको छ नि, खुट्टा राखेको छ होइन, त्यहाँनिर चाहिँ टक्क यत्रो यति थोरै डल्लो चाहिँ त्यहाँनिर टक्कसँग भुस राखिदिन्छ। अनि राति चाहिँ आएर जाल हान्ने हो माछाहरू चरिरहँदाखेरि। अनि यता देख्न सक्नुहुन्छ, यताबाट पनि आउँछ, यो भित्रबाट पनि आउँछ पानीहरू यता। अहिले म चाहिँ अनि यता खोलातिर आइदिएको छु हैन, यसो शीतल खानुको लागि। घरमा बस्दा बस्दा यसो बोर भएर हैन, गर्मी पनि त्यस्तै वाइल्ड छ क्या आज हैन, वाइल्ड आज मात्र होइन थुप्रै भइसक्यो, वाइल्ड गर्मी छ क्या, यस्तो गर्मी छ कि हैन। अनि यसो अब गर्मी पनि छ, घरमा बस्दा बस्दा बोर भयो क्या, कस्तो हुन्छ नि वाक्क भयो, दिक्क भयो क्या। अनि यसो खोलातिर निस्क्यौँ हैन, चिसो हावा खोलातिरको खाइदिउँ भनेर हैन, म पनि यता निस्केको छु। तपाईँहरूलाई पनि अलिअलि हाम्रो गाउँको यो नजाराहरू यस्तो छ है भनेर देखाउनलाई म पनि आएको हो खासमा। यस्तो छ, यो माथि मन्दिर छ, यो छ नि यो पुलको मुख, यो सिधा माथि यहाँनिर चाहिँ मन्दिर छ क्या, शिवजी भगवानको, गणेश भगवानको होइन, त्यहाँनिर चाहिँ मन्दिर छ। त्यो माथि डाँडामा चाहिँ म एक दिन तपाईँहरूलाई त्यहाँ गएर पनि तपाईँहरूलाई त्यो खालको भ्लग पनि म बनाइदिन्छु एकचोटि त्यहाँनिर गएर चाहिँ होइन। अनि त्यही हो, अब यस्तो छ खासै अब उयो त छैन, अब एकदम अब गर्मी पनि वाइल्ड छ क्या अचेल त है, धेरै नै गर्मी छ। अनि अब गर्मी बढेर त्यस्तै छ, चिसो हावा आउँछ क्या यतातिर, शीतल हुन्छ है। चट्टसँगले कपाल त काटेको मैले, कुन कट काटे काटे कपाल त काटेको, कपाल मैले काटेको के काटे काटे त। ल हेर्नु न, मैले कपाल काटेको, ल यो के काटेको यो मेरो, मैले कपाल काटेको के, कपाल काटेको के हो के हो, यो त काटेको नकाटेको एउटै भइरहेछ भने मलाई, म आफैलाई क्या पछि आएर होइन, उहाँनिर काटेको ठाउँमा त म आफैलाई पनि ठिकै लागिरहेको थियो, ठिक छ कपाल ठिकै देखिरहेछ भनेर। पछि आएर पो ल कपाल, अनि अब घरमा अलिकति होइन मम्मीले पनि अलिकति ल्याङ गर्नुभयो मलाई, के हो तैँले यो कपाल काटेको, आधी टुप्पा टुप्पा मात्र काटेको छस् त भनेर भन्नुभएको थियो। अनि मलाई फेरि म आफूलाई पनि त्यस्तै लागिदिरहेको क्या, टुप्पा टुप्पै काटेको जस्तो क्या। ल यति यति साइड हानेको छु होइन, अनि यताको साइड हानेको छु, अनि माथिको साइड माथिको अलिअलि छाडिदिएको मैले, अनि त्यति हो क्या, त्यति हो। अनि म आफूलाई पनि अब एक अलि महँगै पर्छ नि त, 150 रुपियाँ लिन्छ अहिले हाम्रो यतातिर चाहिँ कपाल काटेको होइन। अब त्यतातिर चाहिँ कति लिन्छ, हाम्रो यतातिर काटेको चाहिँ 150 रुपियाँ लिन्छ कपाल काटेको होइन। अनि अलिकति माया पनि लाग्यो, अब पैसा 150 रुपियाँ गयो, अब यति काटेको छु कपाल, अब फेरि अब यो धेरै होइन, एक महिनासम्ममा त फेरि अब काट्नुपर्ने अवस्था फेरि भइहाल्छ, 150ले फेरि बाटो देखि नै हाल्छ मेरो होइन। हेर्नु न ल, छ्या, आफूलाई कस्तो ल्याङ्कुची लागिरहेछ क्या, कस्तो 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 फिल भएको क्या। मैले बरुभन्दा अगाडिको अझै छाँटेको भए हुन्थ्यो जस्तो लागिरहेको छ कि यति काटेर थिएँ। तर तपाईँहरूलाई कस्तो लागिरहेको छ होइन, कस्तो मलाई यो कटले चाहिँ हानेर चाहिँ अब कस्तो सुहाएको छ कि छैन कमेन्टमा हजुरहरूले भनिदिनु होला प्लिज होइन। अनि ठिकै छ, अब तपाईँहरूलाई ठिक लागेको छ भने म यत्तिकै छोडिदिन्छु, नत्र भए म फेरि पनि यसलाई चाहिँ मिलाउन छोट्याउन फेरि जान्छु होइन। तर पनि यस्तो छ के, कस्तो लागेको छ तपाईँहरूलाई, सुहाएको छ कि छैन मलाई यो कट काट्दाखेरि होइन, यसरी काट्दाखेरि भनिदिनु होला। पुगिसक्यो मेरो दाइ चाहिँ, यो चाहिँ भुस थाप्न आएको हो क्या, यसलाई चाहिँ भुस थापेको भनिन्छ क्या। यो अहिले तपाईँहरूलाई मैले देखाएको थिएँ नि त्यहाँनिर, ऊ त्यहाँनिर देखाएको थिएँ नि, त्यो चाहिँ भुस थापेको हो क्या, भुस हो होइन, माछा मार्ने हो क्या। अब भरे दाइ आउँछ माछा मार्नलाई, यति छ ठुलो, माछा मार्नलाई आउँछ दाइ। अब फर्किँदैछ, भुस सुस थाप्यो, अब फर्किँदैछ। अनि के छ तपाईँहरूको हालखबर, सन्चै हुनुहुन्छ होला होइन। फेरि पनि भनिदिएँ मैले, भन्न मन लाग्यो होइन, मेरो मर्जी नि, म भन्छु नि, के छ र, म भनिदिन्छु। के छ तपाईँहरूको हालखबर, सन्चो हुनुहुन्छ कि हुनुहुन्न? यदि सन्चो हुनुहुन्न भने प्लिज दबाई खाइदिनु होला होइन, आफ्नो स्वास्थ्यमा ख्याल राख्नु होला आफूलाई होइन। अनि हेर अरूको पनि ख्याल गर्नु होला र आफ्नो पनि सकेसम्म ख्याल राख्नु होला होइन। त्यही नै हो, ख्याल राख्नुपर्छ। आफ्नो शरीरभन्दा अरू ठुलो कुरो हुँदैन, जस्तै कि पैसा होइन। आफ्नो शरीरलाई चाहिँ मारी मारी पैसा मात्रै कमाउनु हुँदैन, आफ्नो स्वास्थ्य पनि हेरविचार गर्नुपर्छ। आफ्नो स्वास्थ्य राम्रो भयो भनेदेखिको पैसा भन्ने कुरो त कमाइ नै हालिन्छ, किनभने पैसा कमाउनको लागि त स्वास्थ्य राम्रो हुनुपर्छ। यदि अब स्वास्थ्य नै राम्रो छैन भने हामीले पैसा कमाउनु सकिन्न। र गाउँतिर यसरी यो ओह्रालो छ क्या, अनि माथि कस्तो छ बादल, खतरा छ होइन। माथिको सिन हेर्नु न बादलको, यस्तो छ क्या। बादल सरी वरिपरि पछि लाग्ने छु। बा यता त हेर्नु न झन् यस्तो, अब यस्तो चाहिँ गर्नु खोजेको, यस्तो हुन्छ त, यस्तो क्या रक। यो खालको पोजमा फोटो क्लिक हान्दाखेरि चाहिँ खासै नराम्रो नदेख्ला। हामीलाई पनि, हामी हाउडे भए पनि लफङ्गा भए पनि हामी मान्छे ठिक छौँ। हाउडे नै ठिक हुन्छ, लफङ्गा नै ठिक हुन्छ होइन। त्यसैले त ठिक छ, यसरी त बिक्छ है। खासमा म चाहिँ होइन ऱ्याप चाहिँ भनेको जसको पनि सुनिदिन्छु, जसको मन लाग्छ राम्रो लाग्छ होइन। म कसैको पनि त्यस्तो फ्यान स्यान होइन होइन। ऱ्याप चाहिँ म जसको पनि सुनिदिन्छु, जसको राम्रो लाग्छ उसैको सुनिदिन्छु क्या गाना। मलाई त्यस्तो यसको मनपर्ने उसको होइन, जसको मनपर्छ जोसुकै होस् जेसुकै होस् म त सुनिदिन्छु हिँडिदिन्छु है। कोही कोही चाहिँ यस्तो हुन्छ भने कसैको फ्यान हुन्छ नि त, फ्यान भएपछि अनि उसकै मात्रै सुन्ने होइन, त्यस्तो त्यस्तो हुन्छ। तर म चाहिँ जसको पनि सुनिदिन्छु, जसको पनि मनपर्छ होइन, जसको मनपर्छ उसैको सुनिदिन्छु, त्यही हो। ल पुलमा त म धेरै बेरसम्म बसेँ यार, अब घरतिर तन्किनु पर्ने हुन्छ, अब घरमा गएर काम गर्नु पर्ने छ क्या।
गएर काम गर्नु पर्ने भने काम चाहिँ गर्दैन होला फट्टा भनिरह होला कि मलाई, फट्टा काम चाहिँ गर्दैनस् होला ज्याठा तेरो दिन्छु अनि भनेर भने होला। तर म काम गर्छु है, जेसुकै भन्नु है तपाईँहरू, तर म चाहिँ काम चाहिँ गर्छु होइन। त्यही हो, घरमा भएको जति सबै त नगरेला, तर गएर देखेको जति, अरूले नभ्याएको जति होइन, मम्मी बुवाहरूले अराएको जति काम चाहिँ गर्छु म होइन। त्यस्तो होइन, काम गर्छु म। ल गाइज, अब आजको मेरो भ्लग चाहिँ तनक्क तन्केर यति नै रहेको छ। तनक्क नतन्की है, आजको लागि यति नै। बाई बाई। एकछिन, कतिजनाले सब्सक्राइब गर्नुभएको छैन, यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला है। त्यो घन्टी छैन, कसेर दबाइदिनु, बिस्तारी बज्दैन क्या, कसेर बजाइदिनु। Okay, bye, see you tomorrow.